सभापति महोदय अनि हाम्रा युमा साम्यो महासभाका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण मेरो सेवा। वास्तवमा हामी लिम्बू हौँ, के को लागि हामी पढिरहेको छौँ, के को लागि छोराछोरीलाई यो होइन है त्यो होइन है भनेर आउँदो भावी पिँढीलाई हामी सम्झाउन लागिरहेको छौँ, के को लागि? पहिचानको लागि हो, लिम्बू जातिको पहिचानको लागि। तपाईको लिम्बूको पहिचान केमा हुन्छ भन्दा मौलिक सनातन धर्ममा हुन्छ पहिचान भनेको। ऊ त्यहाँ एउटा फेदाङमाले त्यसलाई लासो फेम गरेर त्यहाँ के के गर्दैछ, ऊ यहाँ एउटा पुरेतले रेखी हानेर खाडाल खनेर होम गरेर चौर पोल्दैछ भने ऊ बाहुनको पहिचान हो, यो लिम्बूको पहिचान हो। त्यसले गर्दा हामीले सबैलाई आउने राष्ट्रिय परिचय पत्रमा युमा साम्यो लेखौं भन्नुको तात्पर्य भनेको तपाई हामीले जन्माएको भावी सन्तानलाई सही ठाउँमा र सही मार्गमा लिम्बू भावी पिँढीलाई डोर्याउनु हो। यहाँ किराँत लेख्दा कुनै लिम्बूको धन सम्पत्ति भत्किएर जाने होइन, युमा लेख्दा कसैकोमा सुन थुप्रिने पनि होइन, तर त्यो धन र सुन भन्दा पनि ठुलो भनेको पहिचान हो। पहिचान बेगरको मान्छे अन्ततोगत पशुतुल्य हुन्छ। त्यसले गर्दा यो आउने राष्ट्रिय परिचय पत्र लगायत अब जनगणना हुँदैछ। जनगणनामा पनि युमा साम्यो नै भनेर लेख्ने हो। किन भन्दा लिम्बूहरू अब धेरै ठाउँमा ठोकिसक्यो, लिम्बूहरू धेरै ठाउँमा हार खाइसक्यो। अब हामीले एउटा विचार एउटा नीति अगाडि नलगी नहुने अवस्था भयो। हाम्रो धर्म दर्शन भनेको श्रुति हो, यो प्रारम्भिक होइन। प्रारम्भिक भनेको यति वर्ष भयो यो धर्मको जन्म भयो भनेर बुद्धिस्ट धर्म, इसाई धर्म, मुस्लिम धर्म, हिन्दू धर्म, यिनीहरू प्रारम्भिक धर्महरू हो। तर युमा धर्म प्रारम्भिक होइन। युमा धर्म भनेको श्रुति हो। श्रुति भनेको संसारको सृष्टि कहाँ कसरी भएर आयो, त्यहाँदेखि आउने कुरा हो। हाम्रो गाउँघरमा पनि म यसो बेला बेला बुढोपाकाहरू दाजुभाइसँग भेला भएर बस्छु, अनि यो युमा साम्यो कुरा आयो भने खालि त्यो आख्यान गर्ने मुन्धुमतिर मात्रै अगाडि बढ्छ। अहिले आख्यान गर्ने होइन, अहिले त युमा भनेको के हो? किन लिम्बूले त भगवानले त तागेरा युमा फुमाङ भनिन्थ्यो, युमा चाहिँ किन भनेको? यो युमा कहिलेदेखि सुरु भयो कि तागेरा निवा फुमाङ भन्दा पहिले नै युमा थियो त? हामीले त यो बुझ्नु पर्यो। अनि पो मेरो धर्म युमा कि युमा भन्नु सक्नु पर्यो, प्रमाण बेगर भने युमा युमा भनेर त भएन। त्यसले गर्दाखेरि हामीले त मान्ने धर्म भनेको युमा हो। तागेरा निवा फुमाङ भने पनि युमा माङ भने पनि त्यही माङ हो। तर हामीले युमा माङ भनेको चाहिँ त्यो यति यति भात खाएर बिहान हग्ने, बेलुका सुत्ने, मुत्ने, उठ्नेलाई हामीले युमा माङ भनेको होइन। हामीले माङ त्यसलाई भनेको जो जसको गर्भबाट जन्मेकै होइन, उसले केही खाएको कसैले देखेको पनि छैन, त्यस्तो एउटा ब्रह्माण्ड शक्ति छ, उसलाई हामीले माङ भनेको। तर यहाँ सत्याङ धर्म मान्ने साथीहरूले त्यो हिजो अस्ति 1942 साल कार्तिक 25 गते शनिबारको दिन सुक्चिन्दाबामा जन्मिने त्यो फल्गुनन्द लिङ्गदेनलाई, जस पनि पन्तको एउटा कमण्डलु बोकेर हिँड्ने चेलालाई माङ भनेको जस्तो हामी त्यस्तो त्यो जन्मिएर पल्टन गएर आउनेलाई हामी माङ भन्दैनौँ भने यो आत्मनन्द लिङ्गदेन त कुरै छोडिदिउँ न झन् यो। अनि हामीले माङ भनेको चाहिँ जन्मेको व्यक्तिलाई हामीले माङ भनेको होइन, कसैले न्वारन गरेको व्यक्तिलाई हामीले माङ भनेको होइन। हामीले माङ भनेको तागेरा निवाफू युमा माङ नै हुन्। र अब आउने हाम्रो परिचय पत्रमा, हाम्रो परिचयमा त्यो लागो या तपाईहरूले गाउँ गाउँमा सबैलाई आज यो सुनेर गएर तपाईहरूले जानकारी गराउनु होला। राष्ट्रिय परिचय पत्रमा सबैले चिसासाधिक युमा साम्यो साप्ताम हो भनेर भन्नु पर्यो। किनभने यो परिचय पत्रमा एकखेप किराँत लेखिसकेपछि सिद्धियो, अब उसले पछि करेक्सन गर्ने ठाउँ हुँदैन।
राष्ट्रिय परिचय पत्र भनेको त तपाईँको एक खेप मात्रै बनिन्छ नि, घरिघरि त बनिँदैन। जनगणनामा बरु त्यहाँ लेखेर ए अस्तिको जनगणना मैले झुक्किएर किराँत लेखेँ, अब युमा लेख्छु भनेर जनगणनाको क्रममा चाहिँ सच्याउँदा सोचिन्छ, तर राष्ट्रिय परिचय पत्रमा सचिँदैन। त्यसले गर्दा यो हामी केन्द्रको टिमले राज्यसँग, सत्तासँग, सरकारसँग नेपालको संविधान 2072 को संविधानको धारा 4 को अनुसार धर्मनिरपेक्ष भनेर स्पष्ट लेखेको छ भने, धर्मनिरपेक्ष संविधानले भनेको छ भने हामीले मानि ल्याएको हाम्रो सनातन धर्म, युमा धर्म पनि हामीले मान्न पाउनुपर्छ। हो, तपाईहरूको काम तल्लो लेभल गाउँ गाउँमा लेख्ने काम लेखाउनुहोस्। हामी माथिल्लो लेभलमा के गर्नुपर्छ, कोसँग सम्पर्क गर्नुपर्छ, त्यो कुराहरू हामी केन्द्रको साथीहरू हामी बस्छौँ, बैठक बस्छौँ र को कोलाई गुहार्नुपर्छ कि के गर्नुपर्छ कि सायद त्यो गर्दा पनि भएन। भोलि यस्तो विडम्बना आयो, गाउँ गाउँबाट युमा साम्यवादीको हामी लिम्बुहरू हाम्रो धर्ममाथि चाहिँ अवहेलना गरे सरकारले भनेर ठाउँ बाटोमा उत्रिनु पर्यो भने पनि उत्रिनुको लागि सम्म तपाईँ तयार रहनुपर्छ। यो युमा साम्यो मामुली होइन। हामीले त्यसै यहाँ भाषण गर्नु जाउँ हो, पृथ्वीनगर देखेको छैन हो, कस्तो राम्रो छ भनेर यो ठाउँ हेर्नु आएको नै होइन, गाउँ हेर्नु आएको नै होइन, हामी यो रहरले आएको होइन। यहाँ अहिले भन्नुहोस् न, धरानबाट मोरङबाट साथीहरू आफ्नो गाडी लिएर आएको छ। यो गाडी त्यसै कुद्दैन, हामीले नै आफ्नो साधन लिएर आएको छौँ, त्यसै कुद्दैन। त्यो हामीले कसैले दिने होइन भने हामी करले रहरले होइन, करले कसको लागि, लिम्बु भावी सन्तानको लागि हामी यसरी अगाडि आएको छौँ। तपाईँहरूले यो राष्ट्रिय परिचय पत्र लगायत जनगणनामा युमा साम्यो लेखिदिनु होला। यही लेखिदिनु भयो भने हाम्रो लागि तपाईँहरूबाट मुरी मुरी सहयोग सम्झन्छौँ। यति भन्दै मेरो कुरा यही राख्छु। धन्यवाद।